अब माछा मार्न जाँदैछौँ हामी होइन, कतिको पर्छ हेरौँ। धेरै मारिन्थ्यो नि, हामी त काठमाडौँमा मारिरहेको छौँ होइन, रमाइलो गरिरहेको छौँ।
योभन्दा पहिला कहिले मार्नु भएको छ कि छैन?
त्यही पनि आज अब तराई इलाकामा पनि अब गाउँघरतिर कहिलेकाहीँ मारिन्थ्यो।
जस्तो यो तराई इलाकामा जिन्दगीमा तपाईँले सबैभन्दा धेरै माछा मारेको कुनै पल याद छ?
पहिला स्कुल पढ्दाखेरि चाहिँ मारिएको थियो। त्यो खाल्डोमा पानी भरिएको हुन्छ, त्यो पानी फालेर चाहिँ त्यहाँ पानी फाल्ने होइन, सुकाउने त्यसलाई, अनि त्यसपछि
त्यो कसरी मार्ने हुन्छ त्यहाँ तपाईँ गाउँतिर? मतलब त्यो खाल्डोमा पानी जम्या हुन्छ, त्यहाँ माछा हुन्छ, त्यो सूचीमा थुनेर दबाईले थुनेर
त्यसलाई फाल्ने अनि सुकाउने, अनि त्यो हिलोमा हुन्छन् क्या माछाहरू, चरङ्गाहरू, अनि त्यो समात्ने, अनि मस्तले यत्रो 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 सानोमा त सानो सिद्रा कित्था।
कत्रो कत्रो माछा मार्नुभएको तपाईँले ठुलोमा? सानोमा? यो खोलामा कत्रो होला माछा?
अब यो खोलामा भन्न सकिन्न अब कत्रो छ होइन।
अन्दाज तपाईँको कल्पना कत्रो माछा होला, कति माछा मर्लान्? अब अन्दाज गरौँ न, भोलि जति मर्ला मर्लान् होइन, तर हामी कति जति माछा मार्न सकौँला?
अब त्यत्रोसम्म मर्न जस्तो लाग्छ।
कति मतलब 1 किलो 2 किलो 3 किलो कति मारिएला जस्तो लाग्छ कल्पना गर्नुभयो?
1-2 पाउ किलो, 1 किलो, आधा किलोसम्म।
अनि माछा मारिसकेपछि हामी के बनाएर खाने?
त्यसलाई हामी फ्राई गरेर चट्ट भएर बनाएर ल
त्यो तपाईँले बनाउनुपर्छ है त, भखजीले बनाउनुहुन्छ माछा। रमाइलो छ, आउनुहोस्।
माछा तयारी भइरहेको छ छोप्ने है। हल्का हल्का माछा
छ माछा?
माछा चरिङ्गा
यहाँ रहेछ, हल्का हल्का सानो सानो छन्,
खै खै ए पर्यो,
छैन नि,
छोप्नु त एउटा।
सानो सानो रहेछन्, ठुलो त छैनन् होइन, सानो सानो छन्,
माछा यहाँ ढुङ्गामा छ कि यार?
अब आउँछन् कि ठुला माछा आउँछन् अब हेर्नुलाई? खै खै
सानो सानो रहेछन् के माछा हो, ठुला
माछै हो त्यो।
कोही
छैनन्, सानो सानो छन्,
हेर्नु अब जस्तो जस्तो छ नि तपाईँले भने। ए यहाँनिर छ, चरिङ्गो छ, छोप्नु खोइ हिँड्थ्यो चाहिँ त्यो
सानो सानो छन्।
चरिङ्गा भन्दा
छोप्नु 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 गयो। ऊ त्यो अगाडि गएर बसेको छ,
खै के
फुर्कियो
हाँ
धेरै टाढो त ऊ अलि तल गएर बसेको छ।
यति थरे माछा
खै
ऊ त्यहाँनिर गएर, ऊ त्यहाँको तल ढुङ्गानिर।
कहाँ?
ऊ ल
ऊ त्यहाँ रहेछ। म जुत्ता खोल्छु,
नातेर छोप्नुको नातेर च्याप्प पारेर ल है। बखतजीले पुरा जुत्ता सुत्ता खोलेर ड्याम डुम पारेर झऱ्याम्मै पार्नुहुन्छ माछा अब हेर्नुलाई।
हामी नि माछा पक्रिनु त खत्रै हुनु रहेछ।
मारेपछि त मजाले मारौँ न होइन।
अनि त्यो एउटा इज्जत राख्नुहोस् के नाक राखिदिनुहोस् भने माछाको।
तल त त्यहाँ खतरनाक रहेछ
कहाँनिर तल छ?
दोकान जस्तोमा
भइगयो भयो।
हो त्यहाँ
कहाँ गयो यार? कहाँ गयो?
चस्मा खस्छ नि फेरि।
तिमी जो मनोज छ नि, मनोज थर्ड हो
रसाइले।
ओहो फुत्क्यो यार।
कसरी भने त्यो हो नि तल्लो हो नि
लाइट यता देखाउँ त सर,
त्यो अघि नाति नि आइमे त्यो त लास्टै लु हो भन्दा।
देखाउँ न, अनि देखेन।
ल यहाँनिर पर्ने अलि माथि, अलि माथि, अलि सजिलो ठाउँमा छ
यहाँ छ क्या, ठुलै छ, त्यसलाई छोप्नु न।
हो र। त्यत्रो माछा बसेको देख्यो त्यहाँ, त्यहाँ बसेको देख्यो माछाहरू ठुल्ठुला झुलमा आउँछन् कि अहिले
न मारौँ न त नि।
एकछिनकै झुल्याउनु त
यता आएर त चरिङ्गै चरिङ्गा छन् त।
चरङ्गै चरङ्गै हेर्नु त, त्यत्रो ठुलो छ त्यो।
ओ केटा यहाँ आऊ त।
पोखतिर भन्नु न।
ल माथि माछा सब पऱ्यो, सब हिलो उडेर आयो कि
ठुलो आयो
अब माछा त कति कति भाग्यो
सब भाग्यो यहाँनिर सेतो
हो,
सब आसमा छिरिहाल्दो रहेछ माछा।
थिएँ
झ्याक्क मात्रै आउँछ नि यार त्यत्रो।
आएको भन्दा।
ए माछा कति कति
यो झुलको नि पैसा नउठ्ला जस्तो छ यार।
सानो सानो मात्र छन् क्या।
होइन, यसको सुप त मार्ने बापरे बाप बनाउन झ्याउ हो।
कुला मिहिनेत गरेपछि त्यहाँ मर्छन् कि माछा पर्दैन।
जाम कुलामै जाम भयो हाम्रो नेक्स्ट।
ऊ यहाँ तिन छ।
यसलाई
कुलामा मारौँ के? कुरामा मर्छ कुला कुला कुला।
उता टाउको निकालेको छ अगाडि।
अच्छा, गयो गयो गयो।
गयो।
ल्याउनु भन्नु।
मैले त कुल्चिनुपर्छ यार। कहाँनिर म कसो थाहा पाउनु?
तपाईँ ठ्याक्कै तपाईँहरू मात्र किन्न गएको होइन?
कहाँ म कहाँ?
यही हो माछा चाहिँ लगभग 6 मजाले सुप बनाएर खान पुग्छ भातसँग। अहिले मजाले कम्म कम्म जान्छ यो माछा। टक्क ल कराई रेडी तेल हाल्ने हो। यो चाहिँ कराई
होला, उनीहरूले पाहुना आउँछ भनेर पकाएको दुई बजीतिर। यो मुकेश र त्यो भाइको छोरा दुइटा मात्र बसेका नि। बिहान म
होइन, टमाटर थाल्नु पऱ्यो।
नै टमाटर सबै हालौँ, केही फरक पनि कति महँगो छ यार असल पनि भन्नु के।
टमाटर त 80-90 रुपियाँ किलो पुगेर चाहिँ के पुग्नु ठिक छ।
उहाँ भैँसीको फार्मको लागि उयो गराएको थिएन मलाई यार।
अब यो चाहिँ पहिला लसुन ससुन पुऱ्यायो, त्यसपछि टमाटर हालेर यसलाई चाहिँ
यस्तो के छ दोसा भनेर अस्ति नै क्या मेला अस्ति ल्याएको थियो
धेरै होला त्यो यार, बस्नु होला नि। ए माछा हल्का हल्का फर्काइदिउँ। हुन्छ हुन्छ, हो यति यति। हामीले अहिले बल्ल मारेको माछा चाहिँ मैले मजाले पकाएर एकचोटि उहाँले फालौँ फालौँ भन्नुहुन्थ्यो, यति माछा के हुन्छ भन्नुहुन्थ्यो। मैले चाहिँ उहाँलाई सुप बनाएर, सुप पनि हुन्छ भन्नुहुन्थ्यो, सुप बनाएर चखाउँदैछु। कस्तो लाग्छ उहाँले? ल चाख्नुहोस्।
त्यत्रो त मैले कहाँ चाख्छु त नि, आधा ल्याउनु दाइले पनि चाख्नुहुन्छ नि।
ल अर्को एउटा प्लेट
यो खाएपछि त बारम्बार खोलातिर जाने मन लाग्छ।
एकचोटि खानु त पल्केर यही मात्र खाने भन्नुहुन्छ नि तपाईँले।
यहाँ सुप बनाइसक्नु भयो कति
सुप बिरालोले गर्नु त थाहा पाइसक्यो।
चाख्नु त
मैले अहिलेसम्म टेस्ट गरेर होइन, मैले पकाएको मात्रै हो।
खतरा भन्छ।
ठिक छ।
मजा आयो।
भातसँग त यो त बवाल हुन्छ त यार।
यसमा पिठो हाल्यो भने दामी हुने।
अनि त माछा खाने नै यसरी हो नि। ठुला माछाको भन्दा साना माछाको टेस्टी हुन्छ कि।
केमा पकाउनु भएको? केमा पकाएको?
टेस्ट त के पुरै टेस्ट मैले भने
टमाटरमा मात्रै हालेको,
ए
यसमा मर मसला केही छैन यसमा।
टमाटरको बाक्लो ग्रेभी गराएर
ए त्यही भएर पो खतरा भएछ त
मैले अघि भने नि यसमा जिरा सिरा हाल्ने नि यो मासु बिग्रिन्छ। मर मसला केही नहालेर बनाउनु पर्छ। हजुर बेसार हालेर गल्ती गरेँ म त।
माछा। ओहो खसिहाल्यो।
भाग्यमा हुनु पऱ्यो नि। ल हामी चाहिँ माछाको सुप,
फुल के रे?
भयो सर भयो।
म चाहिँ फुलले चाहिँ सुप चाहिँ खान्छु, तपाईँहरू चाहिँ मासु दालसँग खाँदै हुनुहुन्छ होइन। यसरी माछा मार्ने, यहाँ हाल्ने,
पानी लाग्दैन, पानी दिएछु नै।
3 थाल भात गाथा हुँदैन यो भयो।
पानी त्यही त भने गिलासमा हालेर टप्प भात दिएपछि पानी त पानी धाउन।
जगमा
हामीले खाना स्टार्ट गर्छौँ है।
मिठो छ है।